हजुरले भन्नुभयो 4 महिनादेखि घटिरहेछ, केही समय अगाडि त जो इतिहासकै उच्च बिन्दुमा पुग्यो सेयर बजार भन्नुभएको थियो होइन थियो। अनि यो लगातार घट्नुको कारण चाहिँ के हो?
अब यस्तो छ, बजार चाहिँ जब एक वर्ष अगाडि 18 लाख लगानीकर्ता थिए। 18 लाखबाट लगानीकर्ता जुन लकडाउन भयो, लकडाउन भएको अवस्थामा चाहिँ अन्य सेक्टरहरू सबै बन्द भए र त्यो बन्द भएको अवस्थामा चाहिँ लगानीकर्ताहरूको सम्पत्ति यत्तिकै अब व्यापार व्यवसाय सबै बन्द थियो, बोर्डरहरू सिल थियो होइन। अन्य सेक्टरमा लगानी गर्ने ठाउँ नभएपछि लगानीकर्ताहरूले चाहिँ त्यतिखेर सेयर बजार खुल्ला थियो र कोही छिमेकीहरूले या आफन्त साथीभाइहरूले गरेको देखेर सेयर बजारमा लगानी गर्न थाल्नुभयो र पुँजी पनि एकत्रित हुँदै चाहिँ पुँजी बजारमा पैसा धेरै जम्मा भयो होइन। त्यसले गर्दाखेरि 18 लाखका लगानीकर्ता अहिले लगभग 49 लाख लगानीकर्ता पनि पुगे। अब लगानीकर्ता बढ्दै जाँदाखेरि पक्कै पनि पहिला सुरु अनलाइन राम्रो चल्दैन थियो, 1-2 लाख मात्रै युजर थियो भने अहिले दसौँ लाख युजर भइसके होइन। अनि जुन ब्रोकरको हातमा मात्रै सेयर बजार थियो भने अनलाइन चाहिँ पूर्ण रूपमा चलेपछि लगानीकर्ताले सर्वसुलभबाट आफैले हात हातबाट लगानी गर्न सक्ने भए। त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ता पनि बढ्दै जाने, अन्य सेक्टरमा पुँजी पनि नजाने र ब्याङ्कमा भएको पैसा पनि पर्याप्त रूपमा हुँदाखेरि लगानी योग्य रकम चाहिँ सेयर बजारमा आयो। त्यसले गर्दाखेरि लगानी बढ्दै गएर पछिल्लो समय जुन अन्य सेक्टर पनि खुल्दै गयो र पुँजी बजारमा भएको पैसा पनि अन्य सेक्टरमा जाँदै गयो होइन। त्यो सँगसँगै चाहिँ जाँदै गएपछि के भयो भने जुन सेयर बजार 1881को सेयर बजार बढेर 3200 पुग्यो र कारोबार रकम 1-2 अर्बको कारोबार रकम 22 अर्बसम्म पुग्न थाल्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो रकमहरू त्यो बढ्दै गएसँगै एउटा नियामक निकायले चाहिँ सेयर बजार धेरै बढेपछि 18वटा कम्पनीको हिस्ट्री ल्याइदियो, यो कम्पनी नराम्रो छ भनेर। त्यसपछि क्रमशः सेयर बजार घट्दै गयो र त्यो घट्दैसँगै चाहिँ जुन राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो त्यसमा चाहिँ हामीले जुन सेयर धितो राखेर लोन लिन्थ्यौँ त्यसको चाहिँ हामीले उसै पनि त्यो सेयर धितो राखेर लिएको लोनलाई चाहिँ 4-12 भनेर एउटा ट्याग लगाइदियो, क्याप लगाइदियो होइन। त्यो लगाएपछि क्रमिक रूपमा सेयर बजार घट्दै गएको हो र त्यो सँगसँगै कहिले अर्थमन्त्रीले बोलिदिने, कहिले पुष्पकमल दाहालले बोलिदिने गर्दा यस्तो गर्दाखेरि पनि बजार घटिरहेको हो।
जस्तो भिआइपी पर्सनले बोल्दाखेरि चाहिँ किन सेयर बजारमा यति धेरै प्रभाव पर्दो रहेछ?
यस्तो छ, किनभने अब बजारमा उहाँहरू भनेको त नीतिगत तहमा बस्ने मान्छेहरू हो नि त होइन। अर्थमन्त्री या पुष्पकमल दाहाल भनेको त उहाँले जस्तो नीति लिनुहुन्छ त्यही अनुसार अर्थमन्त्री चल्ने हुनुभयो, उहाँकै अहिले सरकारमा अर्थमन्त्री हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँहरूले बोलिदिँदा चाहिँ किन बजार तलमाथि हुन्छ भने उहाँहरूले बजारप्रति हेर्ने दृष्टिकोण यति नेगेटिभ छ भने बजारमा नीतिगत सुधार कसरी हुन्छ त, बजारलाई कुन रूपमा राम्रो हुन्छ भन्ने हिसाबले पनि बजार घटबड भएको हो। नीति नियममा बस्ने या राज्यमा बस्नेहरूले चाहिँ सेयर बजार भनेको चाहिँ एकदम धनीहरूको लागि हो, पुँजीपतिहरूको लागि हो भन्नुहुन्छ होइन। उहाँहरूले चाहिँ के बुझ्नुहुन्न भने सेयर बजार भनेको रोडमा बस्नेहरू भयो, रोडमा बसेर साग बेच्नेहरूले गर्नुहुन्छ, त्यो सँगसँगै गृहिणीहरू जो चाहिँ आफ्नो घर खर्चबाट कटाएर, उहाँहरूले चाहिँ आफ्नो घर खर्च कटाएर पनि सेयर बजारमा लगानी गर्नुभएको छ। जो युवाहरू हुनुहुन्छ विदेश नगई नगई पनि आफ्नै देशमा केही गरौँ भन्ने हेतुले लाग्नु भएको छ। त्यो सँगै युवा जो चाहिँ स्कुले स्टुडेन्ट छन्, साना साना 10 वर्षभन्दा मुनि, 10 क्लासमा पढ्नेभन्दा मुनिका, उनीहरूले चाहिँ के गर्छन् भने घरमा दिएको बुवा आमाले दिएको पकेट खर्चबाट पनि सेयर बजार त राम्रो हो भनेर उनीहरूले लगानी गरेका छन्, ताकि उनीहरूले गरेको लगानीले मास्टर पढ्ने बेलासम्म पनि बाबुआमाले घरबाट घर खर्च त्यो जुन उनीहरूको कलेजको फी हुन्छ नि त्यो तिर्नुपर्ने अवस्था रहँदैन क्या। त्यसले गर्दाखेरि पनि नीति नियममा बस्नेहरूले चाहिँ के बुझ्नुपर्छ भने यो सेयर बजार भनेको पुँजीपतिको लागि होइन, एकदमै निम्न वर्गीयकोहरूको लागि हो भनेर चाहिँ बुझ्नुपर्छ। उहाँहरूले बोलेपछि घट्छ भन्ने उहाँहरूलाई थाहा नभएको त होइन, पक्कै पनि छ। र विशेष त उहाँहरूलाई सेयर बजारको बारेमा त्यति धेरै थाहा पनि छैन र जो चाहिँ विज्ञहरू हुनुहुन्छ, जो उहाँहरूलाई सल्लाह दिनुहुन्छ, उहाँहरूले पनि राम्रोसँग चाहिँ सेयर बजारको बारेमा नभनेको जस्तो लाग्छ। किनभने यदि उहाँहरूले चाहिँ सेयर बजार भनेको चाहिँ सेन्टिमेन्ट हो, उहाँहरूले बोलेको कुराले बजारमा धेरै असर गर्छ है भनिदिने हो भने त उहाँहरूले चाहिँदो नचाहिँदो कुराहरू त बोल्दै बोल्नुहुन्न थियो नि। किनभने उहाँहरूले चाहिँ सेयर बजारलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै नेगेटिभ छ।
जस्तो हजुरले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो जुवाको हिसाबले उहाँले हेर्नुहुन्छ सेयर बजारलाई, त्यसमा
हजुर हजुर, होइन भन्नु नै भएको थियो नि। जस्तो बाबुराम भट्टराईले 1000 पुगेको बजारलाई यो जब उहाँ अर्थमन्त्री हुनुभयो त्यतिखेर उहाँले चाहिँ सेयर बजार भनेको जुवा घर हो भनिदिनु भयो। त्यतिखेर लगानीकर्ताको सम्पत्ति त धेरै स्वाहा भयो नि, 292सम्म बजार आयो। त्यसपछि जुन हाम्रो पूर्व युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि यो बजार उहाँले चाहिँ त्यति नेगेटिभ बोलेको होइन, के बोल्नु भएको थियो भने बजार भनेको यो उत्पादनमूलक होइन, त्यति भनेको कुरालाई विभिन्न तरिकाबाट पनि आयो होइन, त्यसले पनि नेगेटिभ पार्यो। र अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहालले, पूर्व प्रधानमन्त्री, उहाँले के भन्नुभयो भने यो बजार भनेको चाहिँ ठुलाको लागि मात्रै हो, जो चाहिँ पुँजीपति हो उनीहरूको लागि मात्रै हो भनिदिँदाखेरि चाहिँ यसको असर चाहिँ बजारमा आएको हो।
उहाँलाई चाहिँ कसरी बुझाउने त अब सेयर बजारका बारेमा?
हजुर, अब हामीले बुझाउँदै उहाँहरूलाई जाने कुरो पनि भएन होइन। उहाँहरूले पहिला चाहिँ पुँजी बजार भनेको के हो, पुँजी बजारमा हामीले बोलिदिँदा के हुन्छ, पुँजी बजारलाई कस्तो हुनुपर्छ भन्ने राख्नुपर्छ। हामीले त बजार बढाइदिनु भनेकै छैन, मात्र बजारमा हुने जुन विसङ्गतिहरू छ उनीहरूलाई निर्मूल गर्नु पर्यो र त्यो सँगसँगै बजारमा अहिले जुन नीतिगत तहमा हुनुपर्ने सुधारहरू छ त्यसलाई चाहिँ उहाँहरूले सुधार गर्नु पर्यो। यत्तिकै जथाभावी रूपमा चाहिँ बजारमा उहाँहरूको बोलीले बजारमा धेरै असर गर्छ नि, त्यस्ता कुरा चाहिँ बोलिदिनु भएन भन्ने हाम्रो
जस्तो विसङ्गति भन्नुभयो, कस्तो विसङ्गति जस्तो बजारलाई प्रभाव पार्ने चाहिँ?
बजारलाई प्रभाव पार्ने धेरै कुराहरू छन्। जस्तो अहिले पनि बजारमा सुधार हुन नसकेका काम धेरै छ। 2033 सालदेखि सुरु भएको पुँजी बजार अहिलेसम्म पनि ढुङ्गे युगमै छ, किनभने अहिले पनि सिंहदरबार वरिपरि मात्रै सेयर बजार चल्छ। यहीँ कलङ्की जानु त्यहाँ ब्रोकर छैन होइन। त्यो सँगसँगै यहीँ आउनु, धुम्मराई आउनु, मन्डेखटार आउनु, कहीँ पनि ब्रोकर कार्यालय छैन। हामी यहीँ काठमाडौँभित्र बसेकोलाई त यस्तो अवस्था छ भने जो चाहिँ भ्याली बाहिर हुनुहुन्छ, ताप्लेजुङ, दार्चुला होइन, उहाँहरूले कसरी लगानी गर्नुहुन्छ? त्यसले गर्दाखेरि बजारमा धेरै सुधार गर्नुपर्ने कुराहरू छ। त्यो सँगसँगै विसङ्गतिका कुरा, यहाँ त सेयर बजारलाई अगाडि बढाउन लागि धेरै चाहिने कुराहरू छ नि। जस्तो 58वटा बुँदा छ जुन पूर्व युवराज खतिवडाले चाहिँ बनाएर दिनुभएको थियो हामीलाई, बजारका समस्याहरू के के छन् ती समस्या दिनु भन्ने क्रममा हामीले 58वटा बुँदा दियौँ। त्यो अझै पनि कार्यान्वयन हुने चरणमै छ। यदि उहाँहरूले त्यो चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ लाग्नुभयो भने पक्कै पनि बजारका विसङ्गतिहरू चाहिँ टर्नेछन्।
अनि जस्तो अब सेयर बजार कसरी ट्र्याकमा आउँछ, कसरी उँभो लाग्छ त?
अनि अब अर्को कुरा के छ भने जस्तो अहिले पनि धितोपत्र बोर्ड र नेप्सेको अध्यक्ष हुनुहुन्छ, नेतृत्वविहीन हुनुहुन्छ होइन। त्यहाँ चाहिँ के छ भने अहिले जसले चाहिँ बेसी पैसा बुझाउन सक्छ उहाँ मात्र त्यहाँको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुराहरू आइरहेछ नि बजारमा। त्यसले के देखाउँछ भने यदि उहाँहरूले प्रतिस्पर्धा गरेर एकदम राम्रो मान्छे त्यहाँ लगिदिने हो भने त पक्कै पनि बजारको विसङ्गतिहरू त हट्छ नि। अहिले उहाँलाई 4-5 करोड तिरेर उहाँ जानुहुन्छ त्यहाँ, अनि त्यो भएपछि लगानीकर्ताको हकमा कसरी काम गर्न सक्नुहुन्छ? त्यसले गर्दा पहिला सुरु चाहिँ सेयर बजारलाई आफ्नो वेमा डोर्याउन पहिला धितोपत्र बोर्ड र नेप्सेमा नियुक्ति हुनु पर्यो। त्यो सँगसँगै जुन हामीले निर्देशन दिएका छौँ 4-5वटा बुँदाहरू बाँकी छन् गर्नलाई, ती कामहरू चाहिँ समयमै भइदिने हो भने पनि पक्कै पनि बजार आफ्नो लयमा फर्किन्छ। जस्तो 4-12को क्याप छ, जुन यो चाहिँ हामीले सेयर धितो राखेर पनि लोन लिँदाखेरि उसै पनि हामीले सेयर धितो राखेको 40% कोर क्यापिटलको 40% मात्रै पुँजी बजारमा आउँछ। त्यो 40%मा 20% पनि कति ब्याङ्कले त दिइसकेकै छैन होइन। र यो 4-12 भनेर क्याप लगाएको चाहिँ यो अनावश्यक हो, यसलाई पहिला खारेज गर्नु पर्यो। त्यो सँगसँगै मार्जिनको कुरा छ, धितो जस्तो ब्रोकरबाटै हामीले मार्जिन लिन सक्यौँ भने पनि एउटा त्यो भयो। त्योसँगै यो हाम्रो नेप्से र धितोपत्रको त्यसलाई नियुक्ति गर्नु पर्यो होइन। यस्ता यस्ता कामहरू चाहिँ धेरै नै बाँकी छन्।
जस्तो ब्रोकरहरूसँग जस्तो लगानीकर्ताले सिधै आफै लगानी गर्न सक्दैन, ब्रोकर मार्फत नै जानुपर्छ र?
पर्छ त, किनभने त्यो भनेको त पुलको काम गर्ने चाहिँ ब्रोकर नै हो। जस्तो हामीले अब सेयर किनबेच गर्छौँ होइन, पुलको अब सेटलमेन्ट गर्नेदेखि लिएर रापसाप गर्ने सबै कुरा हुन्छ नि, त्यो गर्ने काम भनेको चाहिँ ब्रोकरको नै हो। हामीले अनलाइनमै गए पनि ब्रोकर त चाहिन्छ नै।
ए, जस्तो अब यो सेयर बजारलाई चाहिँ सही ट्र्याकमा ल्याउन चाहिँ कति समय लाग्ला, के के गर्नु पर्ला?
हजुर, अब बजारको ब्युटी नै हो, घटबढ त हुनुपर्छ होइन, एउटा नघटिकन अर्कोले कमाउँदैन, त्यो त हुनुपर्छ। तर बजार चाहिँ आफ्नो वेमा चल्नुपर्छ। कसैको बोलीले गर्दाखेरि बजार 100 अङ्कले बढ्ने, कसैको बोलीले 100 अङ्क घट्ने हुनु हुँदैन। किनभने विश्वमा पनि सेयर बजार अहिले बढिरहँदाखेरि जस्तो हाम्रो इन्डियाको मोदीले गएर त्यो सेयर बजारमा लगानी गर्ने ठुला ठुला व्यक्तिहरूलाई भेट्नु भएको हुन्छ होइन, खुसियाली मनाउनुहुन्छ। तर हाम्रो चाहिँ यहाँ सेयर बजार बढेपछि चाहिँ नियामक निकायले लगाम लगाउने नीति लिन्छ नि, यसलाई चाहिँ पहिला सुरु रोक्नुपर्छ। किनभने सेयर बजार भनेको त अर्थतन्त्रको ब्याकबोन हो नि होइन। विदेशीले पनि हाम्रो नेपालको चाहिँ अर्थतन्त्र कस्तो छ भनेर हेर्ने त्यो सूचक भनेको चाहिँ सेयर बजार हो। त्यसले गर्दा सेयर बजार राम्रो सही ट्र्याकमा आयो भने पक्कै पनि विदेशीहरूले पनि लगानी गर्छन् होला होइन। त्यसले गर्दा चाहिँ पहिला सुरु सेयर बजारलाई एकदम राम्रो बनाउन नीतिगत तहमा बस्नेले चाहिँ सेयर बजारलाई हेर्ने दृष्टिकोण एकदम स्पष्ट हुनुपर्छ। त्यो सँगसँगै बजारमा के कस्ता विसङ्गतिहरू छन्, बजारमा किन यस्तो भइरहेछ होला, कुनै कम्पनी कर्नरिङ गरे होला होइन, त्यो कम्पनीलाई मूल्य उचालेको होला, त्यस्तालाई रोक्ने काम त नीति नियममा बसेर काम गर्ने गरेको छैन उसले भने त त्यसलाई रोक्ने काम त धितोपत्र बोर्डको हो नि, त्यसलाई त गर्नुपर्छ। तर लगानीकर्तालाई चाहिँ तिमीहरूले यो सेयर किन यो नकिन भनेर खुट्टा बाँध्ने काम चाहिँ गर्नु हुँदैन।
जस्तो अघि हजुरले भन्नुभयो अहिले पनि हाम्रो नेपालको सेयर बजार चाहिँ ढुङ्गे युगमै छ भन्नुभयो होइन। अब ढुङ्गे युगबाट अब जस्तो त्यसलाई अझै अगाडि बढाउन चाहिँ के गर्नु पर्ला?
पहिला सुरु ब्याङ्कलाई ब्रोकर दिनुपर्छ, किनभने हामीले यो बारम्बार 5 वर्षदेखि अगाडिदेखि उठाउँदै आएको कुरा हो। यो चाहिँ जस्तो अहिले पनि आइपिओ भनेको सबैतिर पुगिसक्यो होइन, दार्चुलाले पनि गर्छन्, ताप्लेजुङले पनि गर्छन्, मनाङ मुस्ताङ सबैतिर गर्छन् होला। उनीहरूले 1000मा लगानी गरेको जुन पैसा थियो त्यो आज बढेर 30-40 हजार भएको होला। उनीहरूलाई पैसाको आवश्यकता होला या बजार बढ्यो बेचौँ भन्ने होला, त्यो बेच्न सक्ने अवस्था छैन। त्यो बेच्नको लागि ताप्लेजुङको मान्छेले बिर्तामोड आउनुपर्छ। ताप्लेजुङ र बिर्तामोडको त्यो ग्याप, त्यो दूरी हामीले अनुमान गरौँ त्यो 40 हजारले पनि पुग्दैन होइन। त्यसले गर्दाखेरि ब्रोकर त सबै ठाउँमा पुग्न सकेको छैन। ब्याङ्कलाई ब्रोकर दियो भने चाहिँ ब्याङ्क भनेको त सातै प्रदेश र 77 जिल्लामा पुगेको छ नि, त्यसले गर्दा ब्याङ्कले ब्रोकर पायो भने चाहिँ सबैतिरका लगानीकर्ता सर्वसुलभ रूपमा यहाँ बजारमा आउँछन्। हो, अहिले हामीले ब्याङ्कलाई तत्कालै दिन सक्दैनौँ भने जुन 51वटा ब्रोकर छ तिनीहरूलाई हरेक ठाउँमा पुग्नलाई सहज वातावरण बनाइदिनु पर्यो होइन। त्यो सँगै लगानीकर्ताको त्यो भयो र अरू कुराहरू पनि यहाँ जस्तो अहिले अनलाइन पनि राम्रोसँग चलेको छैन, इन्ट्राडे कुराहरू छ, जस्तो अहिले बजार घटिरहेको बेलामा पनि इन्ट्राडे हुने, अक्सन मार्केट हुने, यस्तो यस्तो अवस्था भएदेखि बजार घटेको बेलामा पनि लगानीकर्ताले कमाउन सक्ने अवस्था थिए। र लगानीकर्ताहरूलाई चाहिँ नियामक निकाय या सरकार राज्यले के गर्नुपर्छ भने सेयर बजारमा लगानी गर्दा चाहिँ एकदम ढुक्कको वातावरण छ है, हामी डुब्दैनौँ है भन्ने हिसाबले लगानी गर्ने वातावरण बनाउनुपर्छ। किनभने 4 वर्षसम्म लगातार सेयर बजार घट्यो, लगभग 4-5 जना सुसाइड गर्ने अवस्थासम्म पुगे होइन। त्यही अवस्था चाहिँ बारम्बार सिर्जना गर्नु हुँदैन। अब पैसा अन्य सेक्टरमा जान थाल्यो, पैसा अन्य सेक्टरमा जान थालेपछि लगानीकर्ता पनि अन्य ठाउँमा जाँदै गरे होइन। र अब नियामक निकायहरूले लिने नीतिहरूले पनि बजार घट्दै गयो। त्यो सँगै अहिले पछिल्लो समय चाहिँ तरलता अलिकति बेसी नै छ, किनभने जुन बजेट खर्चहरू छ त्यो हुन सकेको छैन, राज्यको ढुकुटीमा गएर बसिरहेको छ। अर्थ मन्त्रालयले यस विषयमा त्यति धेरै चासो पनि दिएको छैन होइन। जब त्यो पैसाहरू चाहिँ विकास खर्चहरू हुन थाल्छ त्यसपछि मात्रै अलिकति सहज हुन्छ होला। जस्तो भर्खरै 2 गते अर्थ मन्त्रालयले एउटा परिपत्र पनि जारी गरेको छ र त्यो परिपत्र जारी गरेको कुरा म यहाँ यो कुरा पनि के भन्न चाहन्छु भने जस्तो 2 गते परिपत्र जारी गरेको रहेछ, आज 6-7 गते भयो, यो अवस्थासम्म पनि त्यो न्युजलाई चाहिँ हाइड गरेर राखियो क्या। किन राखियो त? अझै चाहिँ बजारमा चाहिँ सेयर बजारमा चाहिँ प्यानिक सेल गराएर लिने, त्यसपछि फेरि यो परिपत्र बाहिर ल्याएर बजारमा चाहिँ बेच्ने, यस्तो टाइपले पनि जो चाहिँ पहुँचवाला लगानीकर्ता छ नि उनीहरूले चाहिँ अलिकति बजारमा बेसी चलखेल गरेको पनि पाइन्छ। यसलाई चाहिँ रोक्नलाई विशेष त धितोपत्र बोर्डले ध्यान पुर्याउनुपर्छ।